पहिले पनि अब आर्मीमा त्यस्तै हुकुम अलिक सिनियरले हुकुम दिएपछि बाउ आए मार्छु, आमा आए बाँध्छु भन्ने त हामीले कसम खाएकै हुन्छ। अनि त्यसले गर्दा यो यसको कम्प्रेसर चाहिँ तपाईँको लगभग यो हाम्रो जति पनि यो धरानको ठाडो खोलाहरूको कम्प्रेसर चाहिँ मजाले थाम्छ, मजाले थाम्छ त्यसको हुन्छ।
मजाले थाम्छ त्यसो भए। अब
उहाँले पनि मलाई त्यस्तै 1-1.5 लाखको, 2-4 लाखको, 1-2 लाखको चाहिँ पाइपहरू गरिदिन्छु भनेर खर्च गरेको बिल यसरी मैले तयारी गरिराखेको छु, हेरिदिनु होला। खर्च बिल, यो पाइप किनेको बिलहरू, खर्च बिलहरू, अनि आउनु चाहिँ 2,33,110 रुपियाँ आएको रहेछ। त्यो चाहिँ कस्तो भन्नाले चाहिँ नस्ता राखिदिनु भन्छ। अनि म भोलि पर्सि हजुरहरूलाई बोलाएर यसको यो 66,000को चाहिँ म पाइप किनेर अथवा 50,000को किन्छु र 6,000 त खाजाको पनि राख्नु पऱ्यो नि, अलिकति त जम्मा भएको छ। अब पाइपहरू किन्ने, अब त्यहाँ काम गर्ने श्रमदानहरू खाजा खुवाउनु पऱ्यो, अनि त्यो खाजा खुवाउनेहरूलाई यो गर्नु नम्बर 17 नम्बर, 16 नम्बर, अनि यो के अरे 15 जति छन् वार्डकाहरू हजुरहरूले आइदिउँ गरिदिउँ।
काम गर्दाखेरि
सफल भयो होइन बाबा?
हजुर हजुर
र अहिले हामीले सुन्यौँ र मेयर साहबले पनि अघि भन्नुभयो, तपाईँहरूले अब नयाँ प्रोजेक्ट फेरि सुरु गर्दै हुनुहुन्छ।
हजुर।
त्यो कहाँको हो त्यो प्रोजेक्ट, कसरी सुरुवात हुन्छ र कसरी काम हुन्छ त्यो भनिदिनुहोस् न।
ओके, धन्यवाद। म दत्त कुमार लिम्बू। आज म मेयरले बोलाउनु भएको थियो, उता पक्का जानुपर्ने थियो। हतार हतार कुदेर गएर त्यो नागको पूजाहरू सुजाहरू मैले सकेर आएर अनि मेयर
रेन्डरिङमा छ क्या तपाईँको? हुन्छ त।
साहबसँग म एकछिन माथि निशाने गयौँ। निशाने जाँदाखेरि लु उहाँले भन्नुभयो यो के छ त भन्दा ठिकै छ नि, यहाँबाट पानी तानौँ, एकदम राम्रो छ, फ्रेस छ, तपाईँको बाल्ला पनि छैन, पर पक्काको बाल्ला छ होइन, यहाँको त बाल्ला छैन, एकदमै राम्रो छ।
ए शुद्ध अलिक राम्रो।
पानी टेस्ट गरेँ मैले, पर पक्का जतिकै राम्रो हो। अनि हुन त अब यो पानी त तान्नुपर्छ भन्नेमा भयो। अनि लु त्यसो भने तानौँ न त भनेर अनि मैले चाहिँ हुन्छ भनेर अहिले अब भोलिदेखि या पर्सिदेखि म अब भोलिदेखि नै अब भनेपछि अब आयो हुकुम, मेयर साहबको हुकुम आएपछि हामी पछि हट्ने मान्छे होइनौँ। पहिले पनि अब आर्मीमा त्यस्तै हुकुम अलिक सिनियरले हुकुम दिएपछि बाउ आए मार्छु, आमा आए बाँध्छु भन्ने त हामीले कसम खाएकै हुन्छ। अनि त्यसले गर्दाखेरि अब पक्कामा पानी ताने जस्तै यो निशानेमा पनि अब अहिले हामी तान्छौँ। तान्दा त्यहाँ पनि दुईवटा ऊ बस्छ, एउटा चाहिँ बोरिङ गर्छ, ब्रोस भन्छ, त्यो अगाडिको च्याम्बर हुन्छ, ब्रोस च्याम्बर भन्छ। त्यो ब्रोस च्याम्बरबाट पहिले पानी हाल्छौँ, त्योभन्दा अगाडि पाइप पर खोलामा जान्छ र त्यो ब्रोस च्याम्बर इन्ट्याक हुन्छ, त्यसलाई च्याम्बर इन्ट्याक हुन्छ पहिलो, अनि दोस्रो इन्ट्याक चाहिँ त्यसले सफा गर्छ। अनि तर यहाँ चाहिँ डाइरेक्ट एउटा च्याम्बर बनाएर पनि ल्याउन सकिने रहेछ, तर के हुन्छ त्यसको छेउमा चाहिँ त्यो ओह्रालो धेरै भिरालो छ, भिरालो हुँदाखेरि त्यसलाई चाहिँ अलिकति बाँधेर सिमेन्टेडले बाँधेर चाहिँ पाइप बाँधेर झार्नुपर्छ। अनि त्यो पाइप झार्ने भएकोलाई चाहिँ यो पाइप अहिलेको यो नयाँ अनि यो दौरा खालको पाइप मैले नै अघि सेलेक्सन गरेर यहाँ बहिनीले किन्नु भएर झार्नुभयो। यो ट्र्याक्टरले पनि डोजरले पनि खुल्चिँदा केही नहुने पाइप भेटायौँ, अनि यही खालको डिमान्ड गरिरहेको छ।
प्लिज यो पाइपको पनि त कम्प्रेसर होला नि, यति कम्प्रेसरसम्मको त यसको क्यापेसिटी भन्ने कति कम्प्रेसरको यो चाहिँ?
हजुर हजुर, क्यापासिटी हुन्छ यसको। यसको कम्प्रेसर चाहिँ तपाईँको लगभग यो हाम्रो जति पनि यो धरानको ठाडो खोलाहरूको कम्प्रेसर चाहिँ मजाले थाम्छ, मजाले थाम्छ।
मजाले थाम्छ त्यसो भए।
त्यसको
अब धेरै फेरि ओह्रालोमा त पानीको ज्यादा हुन्छ नि त, भेलोसिटी ज्यादा हुन्छ नि त फेरि।
ज्यादा हुन्छ, त्यसले गर्दाखेरि यो पाइप चाहिँ एकदमै सुइटेबल। यो हाम्रो धरान क्षेत्रको यो त्यति धेरै एल्टिट्युड भएको होइन, धेरै टाढ त्यही 1700 1600 त्यस्तै होला। यो भनेको चाहिँ 200 समथिङ, 250 300, 300 वरिपरि, 300 350भन्दा माथि छैन। अनि त्यसले गर्दा 350को कम्प्रेसर चाहिँ यसले थाम्ने भयो, मजाले थाम्छ।
मजाले।
अनि यता हाम्रो ट्याङ्कीमा पनि आउँछ। तर यो कम्प्रेसरले के गर्छ भने यो भित्रको पानीले चाहिँ कम्प्रेसरले भेटायो भने यस्तो मान्छे नै फाल्छ यसले चाहिँ।
त्यस्तो बरु यो फुट्दैन, मान्छे फाल्छ।
त्यस्तो यो मान्छे फाल्छ तर यो फुट्दैन। अनि त्यसले गर्दाखेरि यही पाइप चाहिँ अब त्यहाँको सुइटेबल छ। अनि आज बिहान पनि एउटा समाचार आयो युकेबाटै, हाम्रो घर छिमेकीमा 51 दाजु भन्नुहुन्छ, दाजु पर्ने उहाँ 51 दाजुले पनि सकभर उहाँको आफन्त दाजुभाइ सबै मिलेर मैले भनेको छु कि तपाईँको नाममा शिलान्यास गरिदिन्छु, एउटा ट्याङ्की सानो त्यो अगाडिको ब्रस ट्याङ्की बनाइदियो भने पनि भोलि उहाँकै नाममा शिला गरिदिने भन्ने मैले उहाँको बुहारीलाई चाहिँ टेलिफोन नम्बर दिएको छु। अहिले म त्यो फलोअप गरेर उहाँले कति सक्नुहुन्छ। त्यस्तै आज फेरि भरे पनि अर्को एकजना भोलि आउँदै हुनुहुन्छ, उहाँले पनि मलाई त्यस्तै 1-1.5 लाखको 2-4 लाखको 1-2 लाखको चाहिँ पाइपहरू गरिदिन्छु भनेर भोलि तपाईँहरूलाई बोलाएको छ। पत्रकारज्यूहरू पनि त्यो माथि आपगाछीमा आइदिनु होला।
कति बजे?
8 बजी ट्याक्कै भनेको छ मलाई, बिहानको 8 बजी, भोलि बिहान 8 बजी उहाँ पनि मलाई हस्तान्तरण गर्दैछ।
बिहानको 8 बजे भोलि। भोलि
बाबा, जस्तो अब निशाने खोलामा जुन अब भोलिदेखि काम सुरु हुन्छ नि, त्यो यता पकुवाको जस्तै जनश्रमदानमा हुने हो अथवा ठेक्का लाग्ने के हो?
र हजुर अब यो पनि जनश्रमदानै जस्तो भयो अब, किनभने अब यो ठेक्का लाग्नु, अब ठेक्का लाग्दैन, अब पैसा छैन नगरपालिकामा, ठेक्का लाग्दैन।
यो
अनि अलिकति यो आज तपाईँहरू आउँदाखेरि मलाई एउटा चिज पनि देखाउनु मन लाग्यो। मैले यो जुन पक्का खोलामा गरेको पारदर्शी कामहरू, बिल भाउचरहरू मैले यहाँ तयारी बनाएको छु। पक्का खोलाको
भनेको पकुवा खोलाको आम्दानी कति भयो अथवा खर्च सय कति आयो त्यो हिसाब किताब
कति हो, कति आयो, अनि यसमा चाहिँ आय व्यय कति भयो, यहाँ खर्च गरेको बिल यसरी मैले तयारी गरिराखेको छु, हेरिदिनु होला।
आया व्यय
खर्च बिल, यो पाइप किनेको बिलहरू, खर्च बिलहरू, अनि अब यो खर्च बिल भयो। अनि यसको मैले चाहिँ यहाँ पक्का बकाइदा पूर्वक भोलि मान्छेले केही नगरोस् भनेर यहाँ यसरी लेखेको छु। देश विदेशबाट नास्ता पानी अथवा को लागि अथवा त्यो पानीको लागि जे पनि उहाँले पठाउनु भएको श्रमदान के अरे पैसाहरू दुरुस्त राखेर मैले यसरी राखेको छु, हेरिदिनु होला।
दुरुस्त राख्नु भएको रहेछ।
यताको आय, यताको व्यय, अनि
हजुर, जम्मा कति आएको छ, कति खर्च भएको छ पढेर सुनाइदिनु न।
जम्मा
हजुर, त्यहाँ मुनि जम्मा
आएको यसको हिसाब म सुनाइदिन्छु।
टोटल गर्नुभएको छ नि
मोटामोटी गरेको छु, भ्याए पो कामले भ्याए पो।
गाह्रो छ।
जम्मा आउनु चाहिँ 2,33,110 रुपियाँ आएको रहेछ। त्यो चाहिँ कस्तो भन्नाले चाहिँ नास्तामा 5,000, 10,000, 500 त्यो गर्दै गर्दै जोड्दै जोड्दै आएको रहेछ। त्यस पछाडि हामीले खर्च गर्दा चाहिँ 1,67,100 रुपियाँ चाहिँ खाजा नास्तामा अरूले दिएको श्रमदानलाई दिएकोले नपुगेर यो पैसाबाट चाहिँ हामीले 1,67,100 रुपियाँ, 1,67,100 चाहिँ 100 चाहिँ खर्च भएछ।
100
अनि अब मेरो साथमा रहेको चाहिँ
हजार 10 रुपियाँ।
66,010 रुपियाँ चाहिँ मेरो साथमा छ पैसा। अब यो उहाँहरूले के भनेको छ भने यो पैसा चाहिँ 66,000 चाहिँ यो पैसा चाहिँ पाइप किनेर सबै सहमति भएको छ। जो जो पैसा 5,000 उब्रिएकोमा यो सहमतिमा चाहिँ सबैको सहमतिमा चाहिँ पाइप किनेर यहाँ राखिदिनु भन्छ। अनि म भोलि पर्सि हजुरहरूलाई बोलाएर यसको यो 66,000को चाहिँ म पाइप किनेर अथवा 50,000को किन्छु र 6,000 त खाजाको पनि राख्नु पऱ्यो नि अलिकति त।
पर।
अनि त्यहाँदेखि अलिकति राखेर म चाहिँ भोलि तपाईँहरूलाई यो पाइपको हस्तान्तरण गराउनेछु। अब यो चाहिँ कस्तो भने उहाँहरूले के भनेको छैन, पकुवाकै नाम मात्रै लिनुहुन्छ, सके पनि हामी पैसा दिन्छौँ भनिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ अब यो उहाँहरूले दिएको पैसा चाहिँ निशाने खोलामा ट्याङ्की बनाइन्छ, पाइपहरू तानिन्छ।
होइन, श्रमदान गर्न चाहनेहरूलाई के भन्नुभयो?
श्रमदान गर्नेलाई तपाईँहरूको म चाहिँ एकदम अपेक्षा राख्छु, तपाईँहरू आइदिनुहोस्। यो धरानलाई एउटा नमुना सहर बनाऊ। धरानमा यस्तो मान्छेहरू रहेछ भनेर बाहिरबाट एकदम आइरहेछ। काभ्रे प्लान्चोकबाट 10,000 आयो अघि भर्खर मेरो काठमाडौँ ब्याङ्कमा हालिदिएको छ। अनि अर्को 50,000 आएको छ, उहाँले पनि त्यसरी आएको छ। यही के अरे उसको लागि के अरे के भन्छ हाम्रो खानेपानीको लागि यहाँ 50,000 आएको छ, हेरिदिनुहोस्।
खानेपानी।
अब यो सबै हिसाब गर्दाखेरि त अघिको भन्दा त धेरै माथि पुग्यो नि त फेरि।
यो अहिले आजको हाल यो पक्काको अहिलेको हिसाब भयो, त्यस पछाडिको आएको पैसा गर्दा 66 50ले
1 16 16
16
1,16,000 भयो। अनि फेरि 10,000 गर्दाखेरि चाहिँ
26।
त्यसरी जम्मा भएको छ। पाइपहरू किन्ने, अब त्यहाँ काम गर्ने श्रमदानहरू खाजा खुवाउनु पर्यो।
काम गर्दाखेरि
अनि यो खाजा खुवाउनेहरूलाई यो गर्नुपर्छ, उनीहरूले खाजा पनि खुवाउनु पर्यो, उब्रेको पैसाले पाइप।
त्यही त, अब जस्तो
कृपया गरेर आइदिनुहोस् एकचोटि, हामी फेरि यो निशानेबाट ट्याङ्की बनाउँ, पक्का जस्तै गरेर हामी ट्याङ्की बनाउँ।
पक्वा जस्तै सफल बनाऊ।
धरानमा अब हाम्रो सबभन्दा जनशक्ति खतरा सचेत धरान नागरिक समाज हुनुहुन्छ, उहाँहरूको अगौटी हुनुहुन्छ, उहाँहरू आइदिनुहोस्। तपाईँहरू सबै हातेमालो गरौँ। धरानवासी जति पनि यहाँ 1 नम्बर, 2 नम्बरमा, 3 नम्बर, यो 13 नम्बर, 17 नम्बर, 16 नम्बर, अनि यो के अरे 15 जति छन् वार्डकाहरू, हजुरहरूले आइदिउँ, गरिदिउँ। र यो हामी त्यति पक्वाको जस्तो हेभी पर्दैन, त्योभन्दा अलिक सजिलै सजीकरण गरेर चाहिँ हामी पाइप छिटै पनि लिएर यो धरानको ट्याङ्कीमा ल्याएर हामी राखेर पानी खुवाउने गरौँ। म चाहिँ मेरो।